यो अब एकदमै धेरै कठिन छ प्रश्न पनि सोध्नुभयो, सही प्रश्न। अब स्थानीय मान्छेहरू विशेष गरी ककनी गाउँपालिका वडा नम्बर 2 जहाँ यो फोहोरको विसर्जन अहिले अस्थायी रूपमा भइरहेको छ, यो 2 वर्षको लागि मात्रै भनेर नेपाल सरकारले व्यवस्थापनको जिम्मा लिएको, अहिले चाहिँ 2 वर्षलाई फाल्ने ठाउँ भनेर अहिले 14 वर्ष चाहिँ यहीँ फालिसक्यो। यो 14 वर्ष फोहोर यसरी फाल्दै गर्दा फोहोरको जुन अव्यवस्थापन व्यवस्थापन राम्रो नदेखिँदाखेरि चाहिँ यस क्षेत्रमा धेरै ठुलो समस्याहरू देखा पर्दै आइरहेको छ। अब मानिसहरूले धेरै ठुलो समस्या झेलिरहेको छन्। हेर्नु, बाटो यस्तो अवस्था छ, त्यसै गरी लिचेट चाहिँ सिधै खोलामा सिधै चुहिएर गइरहेको छ, त्यही चुहिएर गएको पानी खेतीबारीमा लगाउनु पर्ने अवस्था छ, त्यही चुहिएर गएको पानी गाईबस्तुलाई खुवाउनु पर्ने अवस्था छ। त्यस कारणले चाहिँ फोहोरले चाहिँ एउटा ठुलो महामारी कुनै पनि बेलामा आउटब्रेक हुनसक्छ भन्ने मलाई लाग्दछ। अब ककनी गाउँपालिका वडा नम्बर 2 विशेष प्रभावित क्षेत्र हो। यो हावा त्यत्तिकै प्रदूषित छ, सबै कुरा प्रदूषित छ। त्यस कारणले चाहिँ नेपाल सरकार वा सम्बन्धित सरकारवाला निकाय वा सम्बन्धित निकायले चाहिँ यसको छिटो जति सक्दो छिटो यसको चाहिँ व्यवस्थापन अर्को ठाउँमा, विशेष गरी बञ्चरी ल्यान्डफिल साइट बनिरहेछ, त्यहाँ लगेर गर्नु पऱ्यो। त्यहाँ लगेर गर्नुभन्दा अगाडि चाहिँ यो क्षेत्रमा जुन किसिमको फोहोर अहिले जुन अस्तव्यस्तता छ यसको पनि पहिला उचित व्यवस्थापन गरिसकेपछि मात्रै अनि उता लिएर गएर व्यवस्थापन गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। सँगसँगै अब यो विशेष गरी त फोहोर नै अब यसको चाहिँ वैकल्पिक अन्य ठाउँमा लगेर व्यवस्थापन गर्न सकिन्छ भने त्यो लानु पऱ्यो। त विशेष गरी मानव बस्तीहरू सबै भइरहेको ठाउँमा अब यसले चाहिँ धेरै ठुलो असर पार्छ। त्यस कारणले अलि मानव बस्तीभन्दा टाढा लगेर व्यवस्थापन गर्नुपर्ने, तर हाम्रो यहाँ चाहिँ अब बस्तीको बिचमै छ। त्यसले गर्दाखेरि ककनी गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 2 त यसै पनि विसर्जन स्थल भइहाल्यो, वडा नम्बर 3 त्यसै गरी धादिङको धुनीबेसी नगरपालिकाको वडा नम्बर 1, 2 अनि सँगै काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 विशेष यिनीहरू चाहिँ प्रभावित क्षेत्र हो, बढी प्रभावित क्षेत्र हो। त्यस कारणले चाहिँ अब नेपाल सरकार वा मन्त्रालय पक्षको जिम्मेवारी हो, उहाँहरूले चाहिँ तुरुन्त चाहिँ यो कुरा चाहिँ व्यवस्थापन गर्नुपऱ्यो। सँगसँगै यो बस्तीमा जुन फोहोरले गर्दा प्रभावित भएको क्षेत्रलाई अधिकरण गरेर कि त यहाँबाट बस्तीहरू हटायो भने मात्रै यसको समस्या समाधान निक्लेर, नत्र भनेदेखि चाहिँ यसले चाहिँ भविष्यमा धेरै ठुलो चाहिँ असर, धेरै ठुलो किसिमको दुर्घटना ननिम्तेला भन्न चाहिँ सकिन्छ।
र हामीले गत वर्ष नै सिसडोल ल्यान्डफिल साइट भरिएको छ भन्ने हिसाबले त्यहाँ फोहोर फाल्न सकिन भन्ने हिसाबले हामीले सम्बन्धित निकायमा जानकारी गराएको नै हो। गराउँदा गराउँदै पनि गत वर्ष के भनियो भने होइन सिसडोल यस वर्ष बञ्चरे डाँडा जाँदैन, त्यस कारण सिसडोलमा नै व्यवस्थापन गर्नुहोस् भनिसकेपछि हामीले त्यही अनुसारको तयारी गरेर गत वर्ष हामीले फोहोर फाल्नलाई सफल भइयो। तर यस वर्ष के भनेको थियो भने सिसडोलबाट अब हामीहरू फोहोर राख्न सक्दैनौँ, त्यस कारण बञ्चरे डाँडा जानु बाहेक अर्को विकल्प छैन है भन्ने हिसाबले कुरा गरिरहँदाखेरि त्यहाँ के भयो भने सबै संयन्त्रहरू, राज्य संयन्त्र, अब स्थानीय सबै निकायहरू परिचालित भएर अब छिटोभन्दा छिटो सिसडोल बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई व्यवस्थापन गरेर फोहोर फाल्नुपर्छ भन्ने हिसाबको त्यहाँ छलफल पनि भएको र जान्छ भन्ने हिसाबले पनि सम्पूर्ण तयारी पनि भएको भन्ने कुरो छ। तर के भने यो पेन्डामिकको कारणले, कोभिड-19 को कारणले गर्दाखेरि पनि त्यहाँ समस्या आएको छ। किनभने जाने त्यहाँ मेन पावरको काम गर्ने श्रमिकहरूको भयो, त्यसमा ल्याउनु पर्ने अब इक्विपमेन्टहरू भए, त्यसले गर्दाखेरि पनि जुन रफ्तारमा काम हुनुपर्ने त्यो यो वर्ष नै झन् समस्याको रूपमा काम गर्न नसकिसकेपछि उहाँहरूले अब काम गरेर सिद्धाउने सवालमा अहिले पनि अब यहाँहरू पनि त्यो फिल्डमा गएर आउनुभयो र बञ्चरे डाँडाको सेनिटरी ल्यान्डफिल साइट पनि हेर्नुभयो र सिसडोलको ल्यान्डफिल साइट पनि हेरिसकेपछि यहाँहरूले पनि मनन गर्नुभयो होला। अब सिसडोलमा फाल्ने ठाउँ कहीँ पनि राख्ने ठाउँ नभइसकेपछि हामीले के भनेको छ भने यसको विकल्प भनेको बञ्चरे डाँडा हो, त्यसको व्यवस्थापन गर्नको लागि जानुपर्छ भन्दा भन्दै र अथवा सिसडोल ल्यान्डफिल साइटमा राख्न सकिन्थ्यो। तर के भने सडकमाथि फोहोर, फोहोरमाथि गाडी, गाडीमाथि फेरि फोहोरको गाडी लिएर जानको लागि जुन 80 मिटर हाइट छ त्यो हाइटमा जानको लागि जुन 150-200 मिटरको सडक छ त्यो एकदम डेन्जरस जोनमा छ। त्यसमा हामीहरूले काम गरेर ग्राभेलहरू राखेर लिएर जान गर्दाखेरि पनि यो पानीको बर्सातको कारणले गर्दाखेरि त्यो गाडीहरू फोहोरको गाडीहरू ठेल्ने तान्ने गर्दाखेरि पनि जुन रूपमा जुन रेसियोमा गाडीहरू जानुपर्ने थियो त्यो रेसियोमा गाडीहरू फोहोरको गाडीहरू नगइसकेपछि यो समस्याको यसको समाधानको उपाय भनेको हामीले फेरि नयाँ सोच पनि अब त्यो सडक त्यो बाटोमा ग्याबिन राखेर जानुभयो अर्को विकल्प देखेन, त्यसको लागि पनि हामीहरूले प्रक्रिया अगाडि बढाउनको लागि तयारी गर्दैछ।
काठमाडौँ उपत्यकाभरिकै फोहोर चाहिँ हामीले सिस्टममा व्यवस्थापन गरिरहेको थियौँ। अहिले यो बर्सातको समयमा चाहिँ अलिकति समस्या आइरहेछ र फोहोर व्यवस्थापन भइरहेछ, तर अलिक कम मात्रामा गाडीहरूको कम मात्रामा फोहोरहरू मात्रै व्यवस्थापन भइरहेछ। यो हुनुमा मुख्य कारण चाहिँ हाम्रो सिस्टो ल्यान्डफिल साइट नै हो। हामीले चाहिँ अहिले संसारकै भन्दा अलिकति फरक किसिमको ल्यान्डफिल साइट गरिरहेछौँ।
यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि तपाईँको सिसडोल के अरे ल्यान्डफिल साइट भनेको जहिले पनि बाटोभन्दा तलको लो ल्यान्डमा नै हामीले फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले हामीले फोहोरमाथि नै बाटो बनाएर 80 देखि 100 मिटरको हाइटसम्म लगेर फोहोर व्यवस्थापन गर्नु परेको अवस्था थियो। यो हामीले 2 वर्ष सही व्यवस्थापन गरेका थियौँ सिसडोलमा। त्यस पछाडि फेरि त्यसलाई नै एक्सटेन्ड गर्दै बञ्चरे डाँडा तल नबनेको कारणले गर्दाखेरि हामीले सिसडोलमै व्यवस्थापन गर्दाखेरि चाहिँ हाइट बढ्दै गएर आज 15 वर्ष भइसक्यो। त्यही माथि फोहोरको थुप्रोमाथि फोहोर फोहोर राख्दै लैजानुपर्ने अवस्था छ। यो चाहिँ हाम्रो अहिले कन्ट्रोल डम्पिङको रूपमा हामीले युज गरिरहेको छौँ। र यो पनि अहिले बर्सातको समयमा चाहिँ खास गरी के भयो भने हिउँदको समयमा गइरहेको थियो फोहोर, बर्सातको समयमा चाहिँ बढी पानी यसपालि गत सालभन्दा पनि अलिक बढी पानी परेको कारणले गर्दाखेरि फोहोरमाथि नै बाटो हुँदाखेरि त्यो फर्ममा हिँडेको जस्तो लिची लिची भएर गाडी उक्लिन नसक्ने, त्यो कारणले गर्दाखेरि फोहोर कहिले डोजरले ठेलेर कहिले अगाडि तानेर गरेर हामीले फोहोर व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ लगभग 150 गाडी प्रत्येक दिन फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले कहिलेकाहीँ 100 गाडीसम्म हुन्छ, कहिले 150 गाडी हुन्छ, कहिले चाहिँ 50 गाडी, जनरली अहिले 50-60 गाडीको हाराहारीमा फोहोर व्यवस्थापन भएको छ। त्यो कारणले गर्दा काठमाडौँ उपत्यकाको फोहोर सजिलै उठ्न सकेको छैन र सडकमा फोहोर देखिसकेको अवस्था हो। अब यसलाई हामीले न्यूनीकरण गर्नको लागि त्यो सबभन्दा पहिला चाहिँ तल बञ्चरे डाँडा ल्यान्डफिल साइट तयार हुनुपर्ने, 75 सालदेखि तयार हुन्छ भनेर टेन्डर भएर हामीलाई 76मा कम्प्लिट गर्नुपर्ने साइट अहिलेसम्म तयार नभएको कारणले गर्दाखेरि हामीले सिस्टमै बाध्य रूपमा फोहोर हाल्नुपर्ने बाध्यता भएर फोहोर राखिरहेको हो। अब बञ्चरे डाँडा तयार भयो र हामीले बञ्चरे डाँडामा व्यवस्थापन गर्न पायौँ भने हामी सजिलै फोहोर व्यवस्थापन गर्न सक्छौँ। यदि हामी यो सिस्टममै राख्नुपर्ने अवस्थामा चाहिँ यो बर्सात कम भएपछि मात्रै अलिकति सहज हुन्छ, नभए भने हामी यही नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सहरवासीहरूले पनि फोहोरलाई सडकमा नफालेर घरमा नै बरु 2-4 दिन फोहोरलाई कुहिने र नकुहिने छुट्याएर राख्दाखेरि नकुहिने फोहोरहरू त कमसेकम घरमै व्यवस्थापन गर्दा पनि अथवा राख्दा पनि केही समय राख्दा पनि त्यसले चाहिँ दुर्गन्धित हुँदैन। कुहिने फोहोरलाई मात्रै बाहिर निकालेर अथवा त्यसलाई कुनै ठाउँमा व्यवस्थापन गर्न सक्यो भने त्यो फोहोरको अहिलेलाई अलिकति सहजता हुनसक्छ र बर्खा सकेपछि फेरि हामीलाई समस्या हुँदैन। बर्खा सकेपछि त्यो फोहोरको बाटोमाथि नै फोहोरमाथि नै बाटो बनाएर लैजाँदा पनि हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ। त्यो समयको लागि चाहिँ सहरवासीमा पनि जति फोहोर हाम्रो चाहिँ उत्पादन गर्ने ठाउँहरू छ उहाँहरूले त्यसरी नै व्यवस्थापन के अरे उत्पादनै कम गरिदिनु भयो भने अझ सहज हुन्थ्यो र हामीलाई काम गर्न व्यवस्थापन गर्न सक्थ्यौँ भन्ने मेरो अनुरोध छ।